Presents Nepal Idol season 3 world tour यो हुँदैछ। AP1 HD यो प्रोग्राम आउँछ। गृष्मा र AP1 बीचको कन्ट्र्याक्ट पेपर आज आदान प्रदान हो, हस्ताक्षर हस्तान्तरण हो एकअर्कालाई। नेपाल आइडल सिजन 3 अहिलेका लागि यो बुझ्नुहोला।
अरू अरू देशका हामीले रियालिटी सोज हेरेर त्यसमा हामी एकदम मन्त्रमुग्ध भयौँ र कति फलो पनि गर्थ्यौँ। त्यही अनुसारको एउटा नेपालमा पनि नेपालीले हेर्न लायकको र उहाँहरूले सबैले ओनरसिप लिने खालको भनौँ न, यो नेपाली एउटा प्रोग्राम हो भनेर मनमा लाग्ने खालको प्रोग्राम गरौँ भन्ने एउटा उद्देश्यको साथ नेपाल आइडल सुरु गरिएको हो।
पहिलाको भन्दा अझै बढी व्यवस्थित, अझै बढी नेपाल आइडललाई हामी प्लेटफर्म दिनेछौँ।
तपाई हाम्रो आफ्नै नेपाल चौतारी।
तपाईहरु समयभन्दा पनि अगाडि नै आइदिनु भयो, त्यसका लागि अझ बढी धन्यवाद, आभार अभिव्यक्त र तपाईहरुको यो उपस्थितिका लागि कदर गर्दै तपाईहरु सबैलाई सम्मान अभिव्यक्त गर्दै आजको कार्यक्रम तपाईहरु सबैजना प्रमुख अतिथि हो भन्दै सम्मान स्वरूप जोरदार ताली। प्रेजेन्ट्स नेपाल आइडल सिजन 3 वर्ल्ड टुर यो हुँदैछ। AP1 HD यो प्रोग्राम आउँछ, यो सो आउँछ र यसका लागि विशेष तयारी पनि भइराखेको छ। र अब यति राम्रो सो, म्युजिकल सो नेपाल आइडल भइरहेछ भनेदेखि यो सो जब फिनालेमा आउँछ, फिनाले भइसके पछाडि जब प्रतियोगीहरू निस्किनुहुन्छ अथवा भनौँ जब विनर घोषणा हुन्छ, वर्ल्ड टुर हुँदै आइराखेको छ, विभिन्न ठाउँमा कलाकारहरू पुग्दै आइराख्नु भएको छ। अब यो टुरलाई अझ बढी व्यवस्थित, अझ बढी अर्गनाइज गरेर कसरी गर्न सकिन्छ, वर्ल्ड वाइड कसरी पुर्याउन सकिन्छ, किनकि यो कार्यक्रम हेर्ने भनेको संसारकै दर्शक छन्, नेपाली दर्शकहरू भनेपछि संसारै पुर्याउनका लागि चाहिँ अब गृष्मा ब्रोडकास्टिङले अब आफूलाई अगाडि बढाउँदैछ। गृष्मा ब्रोडकास्टिङ र मुनलाइट रेकर्ड्स मिलेर यो काम हुँदैछ। गृष्मा ब्रोडकास्टिङले कस्ता इभेन्टहरू गर्दै आएको छ भन्दा म्युजिकल सो गर्दै आएको छ। एकल साँझ सबभन्दा पहिलो नेभर सिन बिफोर भनेर रामकृष्ण ढकालको भयो याकेनीति होटलमा, र त्यो लेभलमा एकल सो भएको थिएन। गृष्माले यो सँगसँगै विदेशमा सोहरू गरिरहेछ। गृष्मा र AP1 बीचको कन्ट्र्याक्ट पेपर आज आदान प्रदान हो, हस्ताक्षर हस्तान्तरण हो एकअर्कालाई। नेपाल आइडल सिजन 3 अहिलेका लागि यो बुझ्नुहोला। धेरै ठाउँमा सिजन 2 का विनरहरू पुगिसक्नु भएको छ, धेरै देशहरू, केही देशहरू अझै पनि बाँकी छ र त्यो केही देशका लागि गृष्माले नै जिम्मेवारी लिएको छ र गृष्माबाट नै कलाकारहरू अब टुरमा जानुहुनेछ। तर सिजन थर्डको चाहिँ फिनालेदेखि नै अब गृष्मा इन्भल्भ छ वर्ल्ड टुरका लागि र फिनाले पनि कुन रूपमा कसरी के गर्ने भन्ने हिसाबमा पनि गृष्माको संलग्नता रह्यो। Laxmi Prasad Paudel, MD, AP1 HD। Laxmi sir, मैले अतिथिज्यूहरूलाई अगाडि बोलाएँ। अब म बोलाउँछु गृहेन्द्र घिमिरे, गृष्मा ब्रोडकास्टिङको एमडी। प्लिज।
हाम्रो नेपाल आइडलको बहिनी होइन, उसलाई
ए ओके, अस्मिता अधिकारी। अस्मिताका लागि एकचोटि ताली बजाइदिउँ। अस्मिताको अहिले साङ्गीतिक यात्रा बडो सुन्दर तरिकाबाट अगाडि बढेको छ।
यहाँ राखेको
ल, अतिथिको आसन। पवनराज जोशीजी गृष्मा ब्रोडकास्टिङको सिइओ हुनुहुन्छ। म चिनाउँदैछु यहाँहरूलाई। पवनजी, एकचोटि सबैलाई हेलो गरिदिनु पर्ला यहाँले।
ल,
ल, अब यो कन्ट्र्याक्ट पेपर उहाँले आदान प्रदान गर्नुभएको छ।
यो म लिन्छु।
धेरै धेरै धन्यवाद। यहाँहरू दुवैजनाको त्यस्तो सिचुएसन बन्नुहोस्, विन विन सिचुएसन क्या, दुवैजनालाई जितको महसुस होस् र त्यो जितको खुसी हामी फेरि सेयर गर्न पाऊँ यस्तै कार्यक्रमबाट। दुवैजनालाई बधाई। अब नेपाल आइडलको बारेमा धेरै भनिराख्नै परेन, नेपाल आइडल कति पपुलर छ। अब दुई व्यक्तित्व हुनुहुन्छ, यहाँहरूले आफ्ना कुरा राख्नुपर्ने भयो। सबैभन्दा पहिला लक्ष्मी सर।
र अब सिजन 3 को जुन प्रिपेरेसन गर्दैछौँ, अडिसन पनि दुई ठाउँमा भइसकेको छ। पछिल्लो समयमा के भयो भने यो जुन तरिकाको इन्टरनेटको डिस्ट्रप्सन भयो र त्यसले गर्दा सबै संसारभरिको कन्टेन्ट एकैचोटि हामीले एउटै मोबाइलमा हेर्न सक्ने हुँदाखेरि यसमा हाम्रो नेपाली कन्टेन्टको पनि कम्पिटिसन एकदम बढेको छ। जसरी अरू अरू देशका हामीले रियालिटी सोज हेरेर त्यसमा हामी एकदम मन्त्रमुग्ध भयौँ र कति फलो पनि गर्थ्यौँ। त्यही अनुसारको एउटा नेपालमा पनि नेपालीले हेर्न लायकको र उहाँहरूले सबैले ओनरसिप लिने खालको भनौँ न, यो नेपाली एउटा प्रोग्राम हो भनेर मनमा लाग्ने खालको प्रोग्राम गरौँ भन्ने एउटा उद्देश्यको साथ नेपाल आइडल सुरु गरिएको हो। र आशा गरौँ यो सिजन 3 पनि बिगर एन्ड बेटर हुनेछ। हामी त्यसको लागि कोसिस गरिरहेका छौँ। नोभेम्बरको फर्स्ट विकतिर भनौँ न, कार्तिकको लास्ट मङ्सिरको फर्स्ट विकमा ब्रोडकास्ट सुरु गरेर फागुन 15तिर यसको सकिन्छ र त्यसपछि वर्ल्ड टुर सुरु हुन्छ।
पछि हामी 4-5 महिना अगाडि नै प्लान गरेर यसलाई अझै व्यवस्थित गर्ने, संसारभरिको विभिन्न ठाउँमा जहाँ नेपालीहरू हुनुहुन्छ त्यहाँसम्म पुर्याउने त्यो ध्येयले अहिलेदेखि नै सुरु गरेका छौँ र यसलाई एउटा मार्केटिङ गर्ने प्लस यसलाई एउटा वेल अर्गनाइज गरेर यो नेपाल आइडलका जुन विनर हुनुहुन्छ उहाँहरूलाई वर्ल्ड टुर गर्ने भनेर अलिकति अगाडि नै प्लान गरेर गरियो र त्यसमा उहाँलाई धेरै धेरै धन्यवाद छ। उहाँले ल म अगाडि बढ्छु, यसो गर्छु, फेरि उहाँसँग एक्सपिरियन्स छ, अब गृष्मा ब्रोडकास्टिङले गरिराखेको काम पनि पर्यो, आफ्नो जन पर्यो भनेपछि हामीले एउटा सुरु गरेका छौँ। सोसल साइटले, अनलाइन पोर्टलले अथवा युट्युब अरू च्यानलले पनि एकदमै क्यारी गर्नुभएको छ। त्यस कारणले गर्दा संसारभरिका नेपालीलाई एकत्रित गरेर एकै ठाउँमा जोड्ने र एउटै खालको प्रोग्राममा उहाँहरूलाई सकेसम्म मन्त्रमुग्ध पार्नेमा नेपाल आइडल सबभन्दा अगाडि छ। त्योभन्दा हामीलाई एकदम खुसी पनि लाग्छ कि हामीले गरेको केही कामलाई सबैजनाले यसरी मन पराइदिनु भएको छ र यसलाई अझै बढी कसरी लान सकिन्छ, किनभने एउटा स्टारडम क्रिएट हुनको लागि म्याक्सिमम् मान्छेसँग रिच हुनु पर्यो, त्यहाँसम्म कनेक्ट हुनु पर्यो र यहाँहरूलाई थाहा छ नेपालमा यो स्टारडम क्रिएट गर्ने एउटा प्रोसेस पनि हो। अनि त्यसले एउटा इन्डिभिजुअल मान्छेलाई पनि एउटा प्रतिभाको प्रस्फुटन पनि हुन्छ र उहाँको पर्सनल सेल्फ डेभलपमेन्ट भएर अगाडि बढ्ने एउटा ठुलो प्लेटफर्मको रूपमा यसलाई हामीले डेभलप गर्न सक्यौँ भने यसलाई जति धेरै ठाउँमा पुर्याउन सक्यौँ, जति धेरै मान्छेहरूले यसलाई जान्नुभयो अथवा देख्नुभयो अथवा मन पराउनु भयो, त्यति उहाँहरूको एकदमै महत्त्व बढ्ने हुनाले हामीले यसलाई अगाडि बढाउन लागेका छौँ। र आजको यो समयमा यहाँहरूले सबैले यसलाई अलिकति पोजिटिभली कसरी हाम्रा not only नेपाल आइडल, नेपालमा भएका राम्रा प्रोग्रामहरूलाई हामी सबैले पोजिटिभली अलिकति सपोर्ट गऱ्यौँ भने हामीले अझै राम्रो गर्न सक्नेछौँ। यहाँहरूको सबैको उपस्थितिको लागि र सबैले जुन तरिकाले एकदमै सोसलमा त अझै बढी होइन, अरू मिडिया बाहेक अझै सोसल साइटको साथीहरूले त अझै धेरै यसलाई एकदमै सपोर्ट र यसरी माया गरिरहनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद।
Thank you Lakshmi सरलाई धेरै धेरै धन्यवाद। नेपाल आइडल अब जोडिया छ, अघि लक्ष्मी सरले भने जस्तो अझ बढी व्यवस्थित रूपमा गर्नका लागि गृष्मा अगाडि बढेको छ। अब गृष्माका कुराहरू के छन् त वीरेन्द्र सर?
आगन्तुक पत्रकारहरू सबैलाई नमस्कार। होइन, यो छोटो समयमा पनि यत्रो उपस्थितिले मलाई झन् ऊर्जा थपेको छ। तपाईँहरूको उपस्थितिले जुन एपी वान टेलिभिजनले जुन नेपाल आइडल यस्तो गौरव, नेपालको गौरव भन्छु म, एउटा गाउँ गाउँमा गएर गाउन सक्ने क्षमतावान सिङ्गरहरूलाई निकालेर एउटा प्लेटफर्म दिएर एउटा यहाँसम्म लिएर आयो, त्यो लेभलले एउटा प्लेटफर्म दिएको छ एपी वान टेलिभिजनले। त्यसलाई मेरो सम्मान पहिलो सिजन 1 देखि नै थियो। त्यसपछि उहाँहरूसँग सहकार्य गर्नुपर्छ, अगाडि बढ्नुपर्छ भन्ने मलाई लागेको थियो र त्यो गर्नको लागि आफ्नो कम्पनी पनि एउटा त्यो गर्न सक्ने हैसियतको पुग्नलाई मलाई पनि 2 वर्ष लाग्यो। हुन त कम्पनी इस्टाब्लिस भएको 7 वर्ष भइसक्यो, तैपनि उहाँहरूसँग त्यो उहाँहरूले विश्वासको वातावरण बनाउन र मैले साँच्चै नै राम्रो प्रोग्राम गर्न सक्छु भन्ने वातावरण बनाउन केही समय लाग्यो र उहाँहरूले अन्ततः लक्ष्मी सरलाई म धन्यवाद दिन चाहन्छु। पहिलाको भन्दा अझै बढी व्यवस्थित, अझै बढी नेपाल आइडललाई हामी प्लेटफर्म दिनेछौँ।
यहाँले यसै हेर्दै जानुभयो भने पोखरा र काठमाडौँ बाहेक अरू ठाउँहरू अलिकति चेन्जेस, किनभने पहिले एक ठाउँमा गऱ्यो भने अर्को सिजन अर्को ठाउँमा गर्ने सकेसम्म। अब पूर्वकै कुरा गर्नुभयो भने पहिला हामीले विराटनगर गऱ्यौँ, त्यसपछि हामी धरान गऱ्यौँ, त्यसपछि हामीले अहिले बिर्तामोड गर्दैछौँ। पश्चिममा नि कस्तो भने नेपालगञ्ज र धनगढी भनेको एकअर्कामा अल्टरनेट राखेका छौँ हामीले। त्यसलाई अब हुन त नेपालगञ्ज यता फेरि 5 नम्बर प्रदेशमा पर्ने, कसैले 7 नम्बरको भन्नुभयो, कसैले 6 नम्बरको कुरा गर्नुभयो होइन, त्यो प्रदेशभन्दा पनि हामीले रिजनको हिसाबले
किनकि धनगढी त प्रदेश नम्बर 7 9वटा जिल्ला त्यसमा पर्छ, त्यसको लागि सजिलो त धनगढी नै हुन्थ्यो।
एकदम सही कुरा हो यहाँले भन्नुभएको, सही कुरा। अब कस्तो भने लास्ट इयर हामीले धनगढी पहिला हामीले नेपालगञ्ज गरेका थियौँ। पश्चिमको त्यो साइडको लागि हामीले एउटा ठाउँ लिन सक्थ्यौँ। अनि अडिसनको कस्तो हुन्छ भने अहिले फेरि दसैँ अगाडि पनि एउटा बाहिरको काठमाडौँ बाहिरको सिद्ध्याउनु पर्नेछ, यो डेट पनि धेरै कुराले मिलाउनु पर्छ, ग्रान्ड फिनालेको फेरि सिजनल इम्प्याक्ट पनि हुन्छ, फेरि अब एकदमै हुरी बतास आउनु जस्तो भयो भने बाहिर गर्न एकदम गाह्रो हुन्छ। यी सबै कुराले गर्दाखेरि यसपटक हामीले नेपालगञ्जलाई चुज गऱ्यौँ। फर्स्टमा नि नेपालगञ्ज थियो, सेकेन्डमा हामीले धनगढी गऱ्यौँ। बुटोल र भैरवा पनि हामीले त्यसरी नै स्वाप गरेका छौँ। फर्स्ट सिजनमा बुटोल थियो, सेकेन्डमा भैरवा थियो, त्यो थर्डमा हामीले बुटोल गऱ्यौँ। नारायणघाट फर्स्टमा थियो, सेकेन्डमा पनि नारायणघाट हामीले नारायणघाट साथ हेटौँडा गऱ्यौँ, त्यसपछि वीरगञ्ज गऱ्यौँ। त्यसबाट हामीले चाहिँ यसलाई अलिकति साइन्टिफिकली, हुन त धेरै कमेन्ट तपाईँले भन्नुभएका कुरा हाम्रो फेसबुकमा पनि धेरै आएका छन् हामीले, अनि त्यसलाई हामीले हेरेका पनि छौँ। हामीले अर्को सिजनमा कसरी यसलाई यस्ता कुराहरूलाई विचार गर्छ, तपाईँले त्यहाँ मात्रै होइन धरानको पनि धेरैचोटि कुरा आएको छ, इटहरी पनि भन्नुभएको छ उहाँले, बिर्तामोड धेरै पूर्व भयो भन्ने पनि यो छ, नारायणघाट भएन भनेर पनि त्यत्तिकै कम्प्लेन छ। हेर्नुहोस्, अब सबै ठाउँमा गर्न पनि सकिँदैन, तर हामीले मिलाउँदा चाहिँ सकेसम्म साइन्टिफिक होस्। काठमाडौँ र पोखरा एउटा अलमोस्ट फिक्स नै रहेछ, अरू चाहिँ कहीँ न कहीँ यताउता एडजस्टमेन्ट चाहिँ गर्नुपर्ने अब बाध्यता पनि छ हामीलाई। हेर्नुहोस्, अब हामीले 10-12 ठाउँमा अडिसन गर्नु भनेको त्यति सजिलो पनि छैन, अब धेरै मेन पावरदेखि लिएर तपाईँले देखिहाल्नु भएको छ होइन, ह्युज कस्ट पनि छ र त्यसलाई पनि फेरि त्यसलाई म्यानेज पनि गर्नु पऱ्यो।
नेपाल आइडलले देशका कुना काप्चाका प्रतिभालाई ल्याएर प्रस्तुत गर्छ भन्ने थिए, के यो आशा मर्ने हो त? किनकि यसरी मेन मेन ठाउँमा केन्द्र हुँदाखेरि।
मर्ने होइन सर, दुईवटा तिनवटा कुरा हुन्छ। एक त त्यहाँ ठाउँ पनि त्यत्रो हुनु पऱ्यो, सबै चिज हामीले सबै ठाउँमा जान पनि सकिँदैन नि त। हामीले फिजिकल किन अब कस्तो भन्नुहुन्छ भने अब धनगढी भयो, नेपालगञ्ज भयो, अब दाङ पनि एउटा अर्को कुरा छ। हेर्नुहोस्, पहाडबाट आउने एउटा सेन्टर हो दाङ भनेको पनि। अब बुटवल गएपछि भैरहवाको पनि गरेर यो धेरैभन्दा धेरै ठाउँमा लाँदा चाहिँ अफकोर्स यो राम्रो हुन्छ, यसमा हामी एकदमै क्लियर छौँ। तर व्यावहारिक कठिनाइले गर्दा अहिले नै हामीले त्यो गर्न सकेनौँ, तर हामी यसमा चाहिँ एकदमै पोजिटिभ र यसलाई अगाडि कसरी एड्रेस गर्न सकिन्छ भनेर हामीले वर्कआउट चाहिँ गरिराखेका छौँ।
अब नेपाल आइडल सायद नेपाल आइडलको प्लेटफर्म नेपालमा नआइदिएको भए सायद मलाई टाइम लाग्थ्यो होला। म मात्रै नभएर अरू कम्पिटिटरहरूलाई पनि टाइम लाग्थ्यो होला होइन, उहाँहरूलाई पनि 10-12 वर्ष नै लाग्थ्यो होला एउटा आइडेन्टिटीको दिनको लागि, देखाउनको लागि होइन। सो नेपाल आइडलले चाहिँ मलाई एउटा अस्मिता अधिकारी भनेर एउटा आइडेन्टिटी दिएको छ। र त्यसपछिको अब अहिलेको च्यालेन्ज भनेको चाहिँ एकदमै धेरै ठुलो मात्रै नभएर जस्ट च्यालेन्जिङ नै भइरहेको छ मेरो लाइफमा चाहिँ। तर नेपाल आइडल आउनुभन्दा अगाडि र नेपाल आइडल पछिको जुन एउटा चेन्जेस चाहिँ भनौँ न एकदम भेग नै चेन्जेस छ होइन। जुन मलाई चिन्नुहुन्थ्यो अहिले, पहिला चिन्नुहुन्न थियो, सबैले चिन्नुहुन्छ, त्यही हो मेन डिफ्रेन्स भनेको चाहिँ। सो अब अहिले आउनेहरूलाई चाहिँ के भन्छु भने उहाँहरूले राम्रोसँग प्र्याक्टिस गर्नु होला। मेन भनेको त आफ्नो विलिङ पावर स्ट्रङ हुनु हो र प्लस कन्फिडेन्ट, आफूमा भएको क्षमतामा चाहिँ आफू कन्फिडेन्ट हुनु जरुरी छ। सो त्यो कन्फिडेन्टलाई चाहिँ अगाडि बढाएर आफ्नो क्षमतालाई चिनेर अगाडि बढ्न सक्यो भने चाहिँ अभियसली सक्सेसको डेस्टिनीमा पुग्न सफल भइन्छ जस्तो लाग्छ।
तपाई हाम्रो आफ्नै नेपाल चौतारी।